र नेपाल आमा सङ्कटमा छिन्। त्यहाँभित्र अटाएका हामी सबै सङ्कटमा छौँ र समग्र नेपालीपन सङ्कटमा छ र नेपाली अस्तित्व सङ्कटमा छ। र बोल्नेले मात्र गर्नु के, नाङ्गाका देशमा धोबी गोही पाउला काम के। यो देश यस्तै भएको छ। देश कहाँ पुगिसकेको छ, कुन हविगतमा हामी पुगिसक्यौँ। हामी छोरा नबेचिकन पेट पाल्न नसक्ने अवस्थामा पुगिसक्यौँ। एउटा सानो देश, यसको विकासको लागि होइन, यहाँभित्र लुछा चुडीको लागि हामी आपसमा कटाक्ष गरिराखेका छौँ। नेपाल जननीं वन्दे वसुधां धर्मधारिणीं सर्वतीर्थमयी शान्तं भुवैकुण्ठ स्वरूपिणीं। नमः श्री मुक्तिनाथाय शालग्राम स्वरूपिणे रुद्र ब्रह्मरुद्रादिसेव्याय श्रीभूमि सहिताय। नेपाल आमाको जय होस्। नेपाल आमा भन्न सबै हाम्रा अनन्त युगसम्मका सन्ततिहरूले सधैँ पाइराखुन्। यो मैले किन उद्बोधन गर्दैछु भन्दा आज नेपाल आमा भन्ने शब्द नै कतैतिरबाट मेटाउने हुन् कि भन्ने अवस्था छ यहाँ। र नेपाल आमा सङ्कटमा छिन्, त्यहाँभित्र अटाएका हामी सबै सङ्कटमा छौँ र समग्र नेपालीपन सङ्कटमा छ र नेपाली अस्तित्व सङ्कटमा छ। र यसको कारण के हो भन्ने कुरोहरू तपाईँ हामी मात्रै होइन, एउटा डाँडामा बस्ने भारी बोक्ने भरियाले अब बुझिसकेको छ, एउटा मन्दिरमा बसेर घन्टी बजाउने पुजारीले बुझिसकेको छ, एउटा टाउकामा टोकरी बोकेर आफ्नो दैनिकी चलाउनेले बुझिसकेको छ र गैँची बेल्चा चलाउनेले पनि बुझिसकेको छ यो देश किन सङ्कटमा छ, कसले लग्यो सङ्कटमा र के हो फ्याक्टर। यहाँ धेरै बोलेर मात्रै हाम्रो देश अधोगतिमा गयो। र म पनि आज यहाँ धेरै बोलेर मात्रै व्याख्या उपव्याख्या गरेर कुनै अर्थ छैन जस्तो लाग्छ मलाई। म त्यस्तोमा पुगिसकेको छु, किनभने एउटा भनाइ छ, सुन्दैन यदि सुन्नेले बोल्नेले मात्र गर्नु के, नाङ्गाका देशमा धोबी गोही पाउला काम के। यो देश यस्तै भएको छ। यहाँ सबै कटाक्षमा र शब्दको वारमा यो देश अल्मल्लिरहेको छ। शब्दको भुमरी र कुहिरोमा देश अल्मल्लिरहेको छ। कटाक्ष र एक अर्काको खेदो गर्न र अनि त्यसपछि यो लिगलिगे दौड कुर्सीसम्मको लागि र आफ्नो भारदारको लागि मात्रै सीमित भएको छ। यसलाई हामीले हेरिराखेका छौँ, मुखदर्शक बनिराखेका छौँ र हामी सबैले यो भएन त्यो भएन ऊ भएन चाहिँ भन्छौँ, तर तिनका पछि लाग्न छोड्दैनौँ। यो प्रवृत्ति जबसम्म हाम्रो मानस पटलबाट निकाल्दैनौँ र हामी आफूलाई चेन्ज गर्नलाई र यहाँको वातावरणलाई चेन्ज गर्नलाई हामीले आफूलाई सचेत गर्दैनौँ, तबसम्म हुनेवाला केही पनि छैन। तबसम्म हुनेवाला केही पनि छैन। 2.75 करोड पपुलेसनलाई लिड गर्न नसक्ने नेतृत्वप्रति धिक्कार छ। दुईटा समृद्ध सम्भ्रान्त राज्यहरूको बीचमा दुईटा विकासमा संसारलाई आफ्नो मुठीमा कब्जा गर्दै गरेको दुईटा शक्तिशाली देशको बीचमा रहेको यति थोरै पपुलेसन, एउटा सानो देश, यसको विकासको लागि होइन, यहाँभित्र लुछा चुडीको लागि हामी आपसमा कटाक्ष गरिराखेका छौँ। लुट्नेले लुट्निराखेको छ, लुटिराखेको छ, लुटाउनेले लुटाइराखेको छ, लुटिने लुटिराखेको छ र हेर्ने हामी ताली र डफली बजाइराखेका छौँ या कतैतिर गएर हामी मागल गाइराखेका छौँ कि यसले गरेन उसले गरेन। फेरि हामी भारदार उनकै हौँ, कार्यकर्ता उनकै हौँ, अनि नेतृत्व फर्दर के भनेर हामीले खोइ निकास दिन सकेको, हामीले खोइ त्यो साझा एजेन्डा राष्ट्रिय एजेन्डा बनाउन सकेको, नेपालीले खोइ अर्को वैकल्पिक धार तयार गर्न सकेको, हामीले चित्त बुझेन भनेर भनेका छौँ। हो बाबा, 34 वर्षदेखि यिनीहरूले देशलाई कहाँ पुर्याइसके, हिजोको देशको लेभल विश्व स्तरमा मानचित्रमा हाम्रो देशको स्तर कहाँ थियो, स्टेज कहाँ थियो र आज देश कहाँ पुगिसकेको छ, कुन हविगतमा हामी पुगिसक्यौँ। हामी छोरा नबेचिकन पेट पाल्न नसक्ने अवस्थामा पुगिसक्यौँ। हामी सन्तति नबेचिकन, राष्ट्रियता नबेचिकन, स्वाभिमान नबेचिकन बाँचेकै छैनौँ। मेरो राष्ट्र बाँचेकै छैन। अनि त्यो राष्ट्रियता, स्वाभिमान सम्पूर्ण चिजलाई लगेर धरौटी राख्नेहरूको हालीमुहाली उनको हातमा सुम्पिने पनि हामी नै हौँ। हामी नै हौँ त्यो निर्लज्ज नागरिक। मैले भन्नुपर्छ आज हामी निर्लज्ज भएका छौँ, हामी निरीह भएका छौँ र हामीले अर्को बोलिराखेका छौँ, चिच्याइराखेका छौँ, धारी हात लगाइराखेका छौँ, फलानालाई ढिकानालाई भनेर कटाक्षका शब्दका कटाक्षमा सीमित भएका छौँ। एउटा प्लान दिन सकेका छौँ, एउटा भूमिका निर्वाह गर्न सकेका छौँ, राष्ट्रको एउटा साझा एजेन्डा बनाउन सकेका छौँ। कुर्सीमा कोही पनि आओस् तर एउटा सबै देशको राष्ट्रिय एजेन्डा हुन्छ अनि त्यसमा आफ्नो एउटा कूटनीतिक मर्यादा हुन्छ। कूटनीतिमा फेलियर छ, राजनीतिमा फेलियर छ, अर्थनीतिमा फेलियर छ, शिक्षा नीतिमा फेलियर छ, सम्पूर्ण चिजमा फेल भइराखेको छ। देश अधोगतिमा लागेको छ। अलिकता सचेत नागरिकहरूलाई बेचेर रिमिट्यान्समा अर्थतन्त्र निर्धारण गरिराखेको छ, छोरा बेचिराखेको छ, बाबुआमा बाटो अन्तिममा मलामीको लागि पनि अब भाडाका मलामी हामीले समस्तीपुरबाट हायर गर्नुपर्ने भइसकेको छ यो देशमा। तर पनि हामी त्यसलाई गौरव ठान्न लागिसकेका छौँ। तर एउटा सोल्युसन समस्या हामी प्रत्येक नेपालीसँग 10वटा समस्या छ तर एउटा सोल्युसन छैन। हामीसँग सोल्युसन छैन भन्नुपर्छ। म पनि त्यही भित्रमा छु, एकजना व्यक्ति हुँ। अनि यहाँ फलाके र गाली गरेर हामी त्यसमै मग्न छौँ, एउटाले अर्कोलाई कटाक्ष गरिराखेका छौँ, शब्दको एकदम धेरै चाहिँ ऊ प्रहार गरिराखेका छौँ। त्यसमै सीमित भएको छ राजनीति, त्यसमै सीमित भएको छ नागरिक, त्यसमै सीमित भएका छौँ हामी सबै। अब त्यसरी बन्दैन देश, अब त्यसरी देश बन्दैन। वास्तवमा म एउटा धर्मशास्त्रको विद्यार्थी पनि भएको नाताले यहाँहरूसँग, प्रेस जगतसँग म एकदम हार्दिकताका साथ अनुरोध पनि गर्न चाहन्छु, तपाईँहरूले जसरी राजनीतिको मुद्दा उठाउनुहुन्छ, जसरी अन्य मुद्दा पार्टीका मुद्दाहरू उठाउनुहुन्छ, एकपटक अब यो देश बनाउने हो, यो देशलाई ट्र्याकमा ल्याउने हो, यो देशलाई सुसंस्कृत बनाउने हो, यो देशलाई सभ्य बनाउने हो। र त्यो नेपालीको अस्तित्वमा हिजो नेपाल कहाँसम्म थियो? कश्मीरसम्म थियो नेपाल, त्यहाँसम्म गोर्खा राज्य थियो। अनि त्यो भूभाग त आज छोटो र सानो भइसक्यो अथवा सीमा बदलियो होला, नेपालीपन र नेपालीको पहिचान बदलिन हुँदैन र त्यो पनि अब बदलिने सङ्केतमा पुगिसकेको छ। त्यसको निमित्त हामीले के गर्ने भन्दा हरेक देशको आफ्नो धर्म हुन्छ, आफ्नो मर्म हुन्छ, आफ्नो पहिचान हुन्छ, आफ्नो संस्कृति हुन्छ। जुन देशले कल्चरल हेरिटेजलाई बेचेको छ, धरौटी राखेको छ, आफ्नो सभ्यता संस्कार र संस्कृतिलाई बेचेर पेट पालेको छ जुन देशको राजनीतिले, त्यो देशको अधोगति भएको विश्वको इतिहास छ। र कुनै पनि गाडी बाहिरबाट जति सजाएर राख्नुहोस्, भित्र इन्जिन छैन भने त्यो इन्जिन दौडिँदैन, केवल सोको लागि मात्रै हुन्छ, सोकेसभित्र राख्ने एउटा चाहिँ डमी मात्रै हुन्छ। हाम्रो देश डमी बनाएका छन् र गोर्खालीका नाम बेचे, नेपाली कङ्ग्रेसका पूर्वजहरूका नाम बेचे, एमालेका केहीका नाम बेचे, तर अन्तिममा गएर त्यो सबैको पतन छ। चारवटा खम्बा हुन्छ चार दिशामा, त्यो सबै बेचिसके, खम्बा कमजोर भयो। चारवटा पिल्लरहरू भनेको पहिला शिक्षा नीति हो, शिक्षा नीति कमजोर बनायो। आज त्रिभुवन अथवा त्रिभुवन युनिभर्सिटी भनेको संसारमा एकपटक चर्चा कमाएको युनिभर्सिटी आज कार्यकर्ता भर्ती केन्द्र बनेको छ र न त्यसलाई शिक्षासँग सम्बन्ध छ, न अघिल्लो भावी पुस्ताको भविष्यसँग मतलब छ। त्यो एउटा राजनीतिको भर्ती केन्द्र बनेको छ। एउटा वाल्मीकि संस्कृत युनिभर्सिटी छ, विश्वविद्यालय छ, त्यो कार्यकर्ता त्यहाँ विद्यार्थीभन्दा धेरै प्रोफेसरहरू जम्मा भएका छन् र तलब खाएका छन् देशको ढुकुटीबाट। अनि आज एउटा महेन्द्र संस्कृत विश्वविद्यालय दाङमा छ, त्यो राजनीतिको प्रयोजनको लागि तुरुपको रूपमा प्रयोग भइराखेको छ। अनि यस्तो किसिमको देशका अङ्गहरू सबै प्यारालाइज भइसकेका छन्, देशका निकायहरू प्यारालाइज भइसकेका छन्, देशको सिङ्गो देश क्यान्सरग्रस्त भइसकेको छ। हामी मेरो औँलो कुहिएको छैन अझ पनि भनेर अझै हामी एकदम छाती चौडा गर्छौँ, गलत छ। देश प्यारालाइज भइसकेको छ, देशलाई क्यान्सर लागिसकेको छ, कुनै अङ्ग प्रत्यङ्ग अब हाम्रो चोखो छैन। अब हामीले त्यसलाई के गर्नुपर्ने छ, त्यो प्यारालाइज भएको शरीर, क्यान्सर लागेको शरीरलाई जसरी कुनै डिभाइसलाई हामीले रिफर्मेसन गर्छौँ, त्यसै गरी सम्पूर्ण कुरो चेन्ज गर्नको लागि एउटा नयाँ सिस्टम, सम्पूर्ण सिस्टमहरू फेलियर भइसकेका छन् देशमा। अनि जब धर्म जहिले जहिले धर्म संस्कार र संस्कृतिमाथि मैले चारवटा पिल्लर भनेको थिएँ, यिनै हो। अर्थतन्त्र कमजोर, शिक्षातन्त्र कमजोर, राजनीति कमजोर र यहाँ तपाईँको विदेश नीति कमजोर।